प्रेस युनियन अनि प्रेस सेन्टर लगायत मिडियासँग सम्बन्धित आदरणीय व्यक्तित्वहरूलाई तुलसीपुर महोत्सव 2082 को तर्फबाट हार्दिकतापूर्वक शुभकामना, के अरे हार्दिकतापूर्वक स्वागत भन्न चाहन्छु। र हामीले तुलसीपुरमा सञ्चालन हुन गइरहेको यो एउटा ऐतिहासिक महोत्सव छ घरेलु तथा साना उद्योग महासङ्घको एउटा इतिहासमा। यसै सन्दर्भमा आजसम्म भएको कार्यहरूको प्रगतिको विषयमा यहाँहरूका बिचमा केही कुराहरू राख्ने, छलफल गरेर विशेष गरिकन मिडिया समाजको ऐना भएका हिसाबले पनि हामीले गरेका गतिविधिहरूको कामहरूको विषयमा आम यहाँका नागरिकहरू, सरोकारवाला सबैसँग पनि पुगोस् र यहाँहरूले पनि समुदाय लेभलबाट भएका चाहिँ महोत्सवप्रतिका इच्छा आकाङ्क्षाहरूसँग पनि यहाँका सल्लाह सुझावलाई पनि लिएर अगाडि बढेर हामीले महोत्सवलाई अब थप व्यवस्थित कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा एउटा यसले मार्गनिर्देश गरोस् भन्ने उद्देश्यले यहाँहरूका बिचमा आज भेटघाट कार्यक्रम गरेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। पत्रकार सम्मेलन राखेको कारण यो राखिएको छ। अब यहाँहरूलाई हामीले अहिले विशेष गरी अघिल्लो पटक पनि यो पत्रकारमा सम्मेलन गरेर जानकारी गराइ नै सकेका छौँ र हामीले अहिले यो कामको भइरहेको प्रगतिको विषयमा पनि यहाँहरूका बिचमा करिब करिब अब दिन नजिकै जाँदा हामीसँग करिबन अब 5 दिन मात्रै बिचमा ग्याप छ र हामी अब महोत्सव उद्घाटन गर्ने तयारीमा छौँ। यो सन्दर्भमा हामीसँग भएका प्रगतिहरूको विषयमा पनि मोटामोटी यहाँहरूलाई यो फिल्डमा होस् र हामीले केही कामहरू पनि अब यो 3-4 दिनको पिरियडमा करिबन हामीले 3 गते नै यसको पूर्ण रूपमा सम्पन्न गरेर हामीले तयार गर्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र यसमा यहाँहरूलाई मैले अघिल्लो पटक पनि भनिरहेको छु। हामी हजुरहरूसँग विशेष गरी अपेक्षा के गरेका छौँ भने यो हामीले विशेष गरी कृषि र उत्पादनसँगको विषय अलि समाजमा जोडिएको विषय र आजको चाहिँ एउटा तातो बहसको विषय हो। मानिसहरू मेला महोत्सवहरूमा यो स्थानीय उत्पादनहरू एउटा देखिन्छ तर त्यहाँ देखिँदैनन्, आइपुग्दैनन् भन्ने किसिमको कुराहरू व्यापक रूपमा उठ्ने कुरा यहाँहरूका बिचमा जगजाहेर छ। म यहाँहरूसँग अपेक्षा गरेको कुरा के हो भने यो वर्ष हामीले तुलसीपुरमा स्थानीय उत्पादनहरूलाई प्रमोट गर्नका लागि 50वटा स्टलहरू त्यहाँ निःशुल्क रूपमा हामीले दिँदैछौँ। अझ कृषि र स्थानीय नितान्त कृषि र उत्पादकहरूलाई जो कृषिसँग कृषि उपजहरूको उत्पादन हुन्छ उहाँहरूले त्यहाँ ल्याएर बिक्री गरे बापत उहाँहरूले गरेको परिणामको आधारमा उहाँहरूलाई पुरस्कृत पनि गर्नेछौँ। स्टल पनि उहाँहरूको लागि फ्री हुन्छ र उहाँहरूले उत्पादन गरेको साँच्चीकै रियल उहाँहरूले गरेको उत्पादनको चाहिँ प्रमाणित हुने गरिकन काम गर्नुभयो भने उहाँहरूलाई त्यो उत्पादन कति त्यहाँ बिक्री गर्न सफल हुनुभयो त्यसका आधारमा विशेष गरिकन कृषि उद्यमीहरूलाई, कृषकहरूलाई प्रेरित गर्नका लागि प्रोत्साहन बापत पुरस्कृत पनि गर्दैछौँ। हामीले यसमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिराखेका छौँ। यो बाहेक यहाँको पर्यटनसँग र विभिन्न लघु उद्यमसँग विषयहरू लगायतका थुप्रै पर्यटनसँग कुराहरू त यहाँहरूका बिचमा जगजाहेर नै छ। यो विषयहरू मैले तपाईँलाई धेरै लामो विषय लिइनँ र यसमा हामीले आज 251 जना रहेको हाम्रो मूल आयोजक समिति हामीले गठन गरेका छौँ। यसलाई सङ्ख्याको हिसाबले काम गर्दा अझै थप सहज होस् भन्ने हिसाबले र हामीले 27वटा आज उपसमितिहरूको कार्यविभाजन गरेका छौँ। यसमा हामीले 27वटा विभिन्न उपसमितिहरूमा संयोजकहरू हुनुहुन्छ। यहाँहरूलाई यो संयोजकहरूको पनि यहाँहरूका बिचबाट म जानकारी गराउने नै छु। यसमा हामीले मोटामोटी हजुरको मूल्याङ्कन उपसमितिमा वरिष्ठ उपाध्यक्ष सचिन पौडेल, सांस्कृतिक उपसमितिमा टेकाजङ ओली, सचिवालय व्यवस्थापनमा महासचिव भद्रबहादुर ओली, आर्थिक व्यवस्थापन उपसमितिमा ओमबहादुर ओली, शोभायात्रा व्यवस्थापनमा विमला शर्मा, स्वयंसेवक व्यवस्थापनमा ठकु प्रसाद भण्डारी, अतिथि सत्कारमा मिना कुमारी केसी, प्रचार प्रसारमा तिलक राज योगी, स्थल व्यवस्थापनमा महेन्द्र डाङ्गी, टिकट व्यवस्थापनमा जगबहादुर ओली, बाल उद्यानमा रविन्द्र विक्रम केसी, पार्किङमा माया बुढा, महोत्सव यो स्थल व्यवस्थापनमा खिमबहादुर ओली, खाद्य व्यवस्थापन उपसमितिमा चन्द्रा केसी, स्वास्थ्य उपसमितिमा थम्मन खड्का, अन्तरपालिका समन्वयमा पदमबहादुर ओली, विद्युत साउन्ड सिस्टममा कमला कुमारी शर्मा, स्थानीय उत्पादन प्रबन्धनमा जगदीश भण्डारी, सरसफाइ उपसमितिमा ईश्वरी प्रसाद गैरी, पर्यटन प्रवर्धन उपसमितिमा द्रौपदी रोका, नवोद्यम प्रवर्धन तथा वक्तित्व कलाको संयोजकमा बसन्त विवश आचार्यज्यू, यसै गरिकन तपाईँको ब्यानर व्यवस्थापन उपसमितिमा दुर्गा शर्मा र महिला उद्यम प्रवर्धन उपसमितिमा उर्मिला चौधरीलाई यसमा हामीले जिम्मेवारी प्रदान गरेका छौँ। विशेष गरिकन हामीले यी उपसमितिहरूले पनि अहिले विशेष गरी स्थानीय कृषि उत्पादनसँग र महिलाहरूले बनाएको ह्यान्डिक्राफ्ट हस्तकलाका ऊ सम्बन्धी व्यापक रूपमा खोज्नका लागि उहाँहरूसँग चाहिँ सबैसँग अनुरोध पनि गरेका छौँ र यहाँहरू मार्फत पनि केही आग्रह गर्न चाहन्छौँ भने विशेष गरी तुलसीपुर उपमहानगरपालिकाभित्र भएका कृषिजन्य उपजहरू र हस्तकलाका विषयहरूलाई हामीले एकदम प्राथमिकताका साथ राखेर गएका छौँ। स्थानीय उत्पादनहरूलाई हामीले विशेष रूपमा फोकस गर्ने भनेका छौँ। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा हामीले बिहानमा यी प्रोग्रामहरूका मैले यहाँलाई अघि पनि गनाइसकेँ। हामीले यो वर्ष एउटा नयाँ भनेको एउटा महोत्सवको इतिहासमा सम्भवतः नेपालमै हामीले एउटा यो युवा उद्यम नवप्रवर्तन छनौट प्रतियोगिता भनेका छौँ, जुन अलिकति युवाहरूले व्यवसायको बिजनेस आइडियाको प्रति कन्टेस्टको रूपमा चाहिँ लिन र बिजनेस आइडियाप्रति कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरा सम्भवतः महोत्सवको इतिहासमा नेपालमै यो पहिलो पटक हो भन्ने मैले यो विषयमा छलफल गरेँ। यसलाई हामीले युवाहरूका बिचमा यो बिजनेस आइडियाहरूको विषयहरूका लागि पनि यहाँले अलिकति यसलाई प्रचार प्रसारमा सहयोग गरिदिनु हुनेछ भन्ने कुरा यहाँहरूका बिचमा राखेँ। र यो सँगसँगै हामीले आन्तरिक रूपमा कला प्रवर्धनका लागि दोहोरी लगायतका कुरा त यहाँभन्दा अगाडि नै मैले राखिसकेको छु। बाँकी तपाईँहरूसँग केही थप जिज्ञासा भएपछि आपसमा छलफल गर्ने गरिकन विषयहरू यति नै हो।